नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। नेपालमा अहिलेसम्म कुनै पनि प्रकरणमा राजनैतिक लहरो तानिएको माथिल्लो तह भनेको उपप्रधानमन्त्रीसम्म थियो। अहिलेसम्म उपप्रधानमन्त्री भइसकेका तीन नेताहरू कांग्रेसका विजयकुमार गच्छदार ललिता निवास प्रकरणमा, एमालेका टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा र राष्ट्रपाका रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानमा तानिएका थिए। यसमा रवि पार्टी सभापति समेत हुन्। गच्छदार र रायमाझीले विभिन्न मन्त्रालय चाहारिसकेका थिए भने रविले गृह मन्त्रालयको मात्रै स्वाद चाखेका थिए। तर अब यो सूचीमा अहिलेसम्मकै माथिल्लो तह अर्थात् पूर्व प्रधानमन्त्री पनि सामेल भएका छन्। पतञ्जलि जग्गा प्रकरणमा आज पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि परेका छन्। नेपालको लोकतान्त्रिक इतिहासमै यो पहिलो पटक हो कुनै पनि पूर्व प्रधानमन्त्री यसरी अनुसन्धानको दायरामा आएको। राजाको शासनकालमा भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जेल परेका थिए। मेलम्चीको भ्रष्टाचारको मुद्दामा उनलाई जेल चलान गरिएको थियो। त्यसअघि पञ्चायतकालमा भने तुलसी गिरीले समेत भ्रष्टाचारको अभियोग खेपेका थिए। यस अर्थमा समग्रतामा माधव नेपाल तेस्रो पूर्व प्रधानमन्त्री हुन् जसले भ्रष्टाचारको मुद्दा खेपे। अन्य देशहरूमा पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपतिहरू पक्राउ परेको, सजाय पाएको समाचार सुनिँदै आएकोमा अब नेपालमा पनि पूर्व प्रधानमन्त्री विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। हुन त यस्ता घटनाहरू नेपालमा एकाध वा विरलै हुने गरेका छन्। जनताहरूको जहिल्यैको गुनासो ठूला माछा कहिल्यै पक्राउ पर्दैनन् भन्ने रहँदै आएकोमा आज भने ठूला माछा पनि कानुनी फन्दामा परेका हुन्। यद्यपि यसलाई र यसअघि उपप्रधानमन्त्रीहरू पक्राउ परेको घटनालाई पनि राजनैतिक प्रतिशोध भन्दै दलहरूले आरोप लगाउँदै आएका छन्। केही घटनाहरूमा त्यस्तो देखिएको पनि छ। हुन त नेपालमा एकाध छाडेर यस्ता धेरै नेताहरू छन् जसको कुनै न कुनै काण्डमा नाम मुछिएकै छ र उनीहरूलाई सधैँ नै डर रहन्छ कि सत्ता बाहिर रहेका बेला कतै पक्राउ पर्ने आफ्नो पालो त आउने होइन भन्ने। सोही कारण पनि यहाँ हरेक दल, हरेक नेता सरकारमा जान चाहन्छन् ताकि आफू सुरक्षित रहन सकियोस्। सायद अहिले माधव नेपाल पनि एमालेमै रहेका भए र ओलीको निगाहमै रहेका भए अहिले उनको पालो आउने थिएन, किनभने करिब करिब उस्तै काण्ड ललिता निवास जग्गा प्रकरणमा ओलीका प्रिय पात्र हालका अर्थमन्त्री एमालेका उपाध्यक्ष विष्णु पौडेल अहिले जसरी मजाले सरकारमा रमाइरहेका छन्। हुन त ललिता निवास प्रकरणमा माधव पनि नजोडिएका होइनन्, तर उनीसहित पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउने कि नचलाउने भन्ने रिट अदालतमा विचाराधीन छ। तर ललिता निवासमा जोगिएका माधव नेपाल ओलीसँग टसलका बीच आज अदालतको चक्कर लगाउनु पर्ने अवस्थामा पुगेका छन्। सोही कारण उनको सांसद पद समेत निलम्बनमा परेको छ। फेरि यो हामीले भनिरहेका छैनौं, एकीकृत समाजवादीकै दावी हो यो। उसका नेताहरूले ओली सरकारको बदनियतका कारण माधव नेपालमाथि मुद्दा चलेको बताएका छन्। अध्यक्ष नेपालमाथि राजनैतिक प्रतिशोध साधेर आक्रमण भएको भन्दै राजनैतिक र कानुनी प्रतिवाद गर्ने बताएका छन्। माधव नेपालले पनि ओली आफू विरुद्ध सुरुदेखि नै लागेको र अहिले आफ्नो राजनीति सिद्ध्याउन लागेको प्रतिक्रिया दिएका छन्। गृह जिल्ला रौतहटबाट काठमाडौँ फर्कनु अघि उनले भनेका छन्, म स्तब्ध भएँ, कल्पना पनि गरेको थिएन। मबाट कुनै पनि अनुचित भ्रष्टाचारजन्य, कसैबाट पनि एक पैसा लिएको भ्रष्टाचारजन्य काम गरेको कुनै पनि प्रमाण छैन। प्रधानमन्त्री रहेका बेला आफूले कुनै पनि मन्त्रीलाई कानुन विपरीत काम गर्न निर्देशन नदिएको पनि उनको भनाइ छ। मैले कुनै पनि मन्त्रीलाई कानुन विपरीत काम गर्न निर्देशन दिएको छैन। मलाई यसमा जसरी जोड्न खोजिएको छ त्यसमा पूर्वाग्रह बाहेक केही पनि होइन। माधवले यस्तो दावी गरिरहँदा पूर्व प्रधानमन्त्री नेपालले प्रस्ताव पेश गर्न पूर्व सचिव छविराज पन्तलाई दबाब दिएको अनि तत्कालीन महानिर्देशक केशर बहादुर बानियालाई कारबाहीको धम्की समेत दिएको अख्तियारको आरोप छ। छविराज पन्तले आफूमाथि प्रधानमन्त्री, मन्त्री र मुख्य सचिवले दबाब दिने गरेको भनी बयान दिएका थिए। यसैलाई आधार मानेर अख्तियारले माधव विरुद्ध भ्रष्टाचारको अभियोग लगाएको छ। तर माधवले जस्तै यसअघि रवि लामिछाने पक्राउ पर्दा पनि रासपाले प्रतिशोधकै आरोप लगाइरहेको छ। कति प्रतिशोध हो वा होइन, कति कानुनी प्रक्रिया हो, यो बेग्लै बहसको विषय हो। तर संख्यामा थोरै भए पनि नेपालमा पछिल्ला वर्षहरूमा उच्च तहका राजनीतिज्ञहरूमाथि भ्रष्टाचारका गम्भीर आरोप र मुद्दा दर्ता भएका छन्। हालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा विशेष अदालतमा दर्ता गरेको छ। उनीमाथि पदमा रहँदा आयभन्दा बढी सम्पत्ति आर्जन गरेको आरोप छ। यस्तै पतञ्जलि जग्गा प्रकरणमा माधव नेपालका अलावा प्रेम बहादुर सिंह, जो पूर्व कानुन मन्त्री हुन्, उनी विरुद्ध पनि 185.85 मिलियन रुपैयाँ राज्यलाई हानि पुर्याएको आरोप भ्रष्टाचार मुद्दा दर्ता भएको छ। यस्तै पूर्व सभामुख कृष्णबहादुर महरा सुन तस्करी प्रकरणमा मुछिएका थिए। उनी बलात्कार मुद्दामा केही महिना थुनामा पनि परेका थिए। उनले विगतमा टेलिकम घोटाला, युद्धकालीन रकम हिनामिना लगायतका आरोप पनि खेपेका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न सहकारी घोटालामा करोडौं रकम हिनामिना गरेको आरोपमा 5 जिल्लामा मुद्दा चलिरहेको छ भने उनी संसदबाट पनि निलम्बित छन्। यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई ललिता निवास प्रकरण लगायतमा मुछिएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि व्हाइट बडीदेखि अनेकौं प्रकरणमा उनको नाम मुछिएको छ। उनकी पत्नी एवं परराष्ट्र मन्त्री आरजू राणामाथि पनि भुटानी शरणार्थी लगायतमा प्रश्न उठेको छ। उनलाई धरपकड गर्न लागेको सूचना चुइएपछि रातारात सरकार ढलेको आरोप रासोपाले लगाउँदै आएको छ, जसको प्रतिशोधका कारण आफू थुनामा परेको रविले बताउने गरेका छन्। यता अर्का पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि पनि क्यान्टोनमेन्ट घोटालादेखि सेरा दरबारसम्मका आरोपहरू छन्। काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलका अन्य धेरै नेताहरूमाथि पनि आरोप रहेकै छन्। नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा धरोटीमा रिहा भएका हुन्। बहालवाला सञ्चार मन्त्री हुँदा जेपी गुप्ताले पनि जेल सजाय काटेका थिए। अहिले बहालवाला गृहमन्त्री रमेश लेखकमाथि पनि भिजिट भिजामा प्रश्न उठिरहेको छ। यसैगरी पूर्व अर्थमन्त्री वर्षमान पुन, पूर्व सभामुख ओन्सरी घरती मगर, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन लगायतका नेताहरू सुन तस्करी र विभिन्न आर्थिक अनियमितता मुद्दामा अनुसन्धानको घेरामा छन्। यस्तै प्रमुख सचिव वैकुण्ठ अर्याल विरुद्ध पनि पहिलो पटक कार्यरत प्रमुख सचिवमाथि नै भ्रष्टाचार मुद्दा दर्ता भएको थियो। उनीमाथि राजस्व स्टिकर छपाईमा अनियमितता गरेको आरोप लागेको थियो। त्यसैगरी सुन तस्करी, बालुवाटार जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी काण्ड, व्हाइट बडी विमान खरिद प्रकरण जस्ता ठूला भ्रष्टाचार काण्डमा पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद, उच्च पदस्थ कर्मचारीहरू समेत मुछिएका छन्। तर प्राय यी सबै देखावटी जस्तै मात्रै देखिँदै आएका छन्। अधिकांशमा अनुसन्धान अधुरो, मुद्दा कमजोर वा आरोपीहरू धरोटीमा छुटेका छन्। नेपालमा भ्रष्टाचारका मुद्दामा उच्च तहका राजनीतिज्ञहरू पूर्व प्रधानमन्त्रीदेखि प्रदेश प्रमुख, मन्त्री, सांसद, प्रमुख सचिवसम्म मुद्दा खेपिरहेका छन्। तर अधिकांश मुद्दा राजनीतिक दबाव, कमजोर अनुसन्धान र अदालती प्रक्रियामा ढिलाइका कारण अन्तिम निर्णयमा पुग्न सकेका छैनन् वा आरोपीहरू सजिलै छुटेका छन्। भ्रष्टाचार नियन्त्रणमा सरकार र निकायहरूको प्रभावकारिता अझै प्रश्नको घेरामा रहेको छ। नेपालको राजनैतिक इतिहासमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा चलाइनु निसन्देह एक ऐतिहासिक परिघटना हो। यसले भ्रष्टाचारको अनुसन्धानको दायरालाई उपप्रधानमन्त्री र मन्त्रीहरूको तहबाट माथि उठाउँदै देशको सर्वोच्च कार्यकारी पद सम्हालिसकेका व्यक्तिसम्म पुर्याएको छ। विगतमा शेरबहादुर देउवा र तुलसी गिरीले तत्कालीन फरक शासन व्यवस्थामा मुद्दा खेपे पनि लोकतान्त्रिक कालखण्डमा यो पहिलो घटना हो जसले राजनैतिक वृत्तमा तरङ्ग मात्र ल्याएको छैन, आम जनतामा केही आशा र धेरै प्रश्न पनि जन्माएको छ। पूर्व प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, सांसद, मुख्यमन्त्री, सभामुखदेखि प्रमुख सचिवसम्म अनुसन्धानको दायरामा तानिनुले ठूला माछा पनि कानुनको फन्दाबाट उम्कन सक्दैनन् भन्ने सन्देश प्रवाह गर्न खोजेको देखिन्छ। तर माधव नेपाल स्वयं र उनको पार्टीले ओली सरकारको बदनियतपूर्ण कदम भनेर टिप्पणी गर्नु, रवि लामिछानेले आफूमाथि प्रतिशोध साधिएको बताउनु र आरजू राणामाथि छानबिनको चर्चा चल्दा सरकार नै ढल्ने परिस्थिति बन्नुले भने यस शङ्कालाई बल पुर्याउँछ। त्यसैले पूर्व प्रधानमन्त्रीसम्म अनुसन्धानको दायरामा आउनु सकारात्मक संकेत भए तापनि यो देखावटी मात्र नभएर वास्तविक न्याय र सुशासन स्थापनातर्फको कदम बनोस् भन्ने सुनिश्चित गर्नु नै आजको प्रमुख चुनौती देखिएको छ। यसमा तपाईँका आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।